हत्तगढी जुन दरबार हुँदै त्यसपछि हामी यो पैदल मार्गमा सुरु गर्छौँ। त्यस भएकोले यो पैदल मार्ग अत्यन्तै महत्त्वपूर्ण र यसमा धेरै मान्छेहरू ओहोरदोहोर भइरहने र यो नयाँ वर्ष विभिन्न चाहिँ समयलाई बाहिरको मान्छेहरू चाहिँ धेरैहरू यहाँ चाहिँ छिर्ने गरेका छन्। त्यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण छ।
हामीले ठेक्का मार्फत लगभग 5 किलोमिटर यो पैदल मार्गको बाटो चाहिँ बनाइसकेका छौँ। यो सँगै जोडिएको चाहिँ मुन्दुम पदमार्ग पनि यो सँगै यसलाई सँगै एकाकार गरेर लाने जुन हाम्रो रणनीति छ, त्यो हुँदाखेरि भोलि पर्यटकीय सम्भावनाको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण स्थल बन्ने सम्भावना छ पैदल यात्रीलाई र छोटो दूरीको पदयात्रा गर्ने पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना छ। यो प्रदेश सङ्घ र स्थानीय तह गरेर 2 करोडभन्दा माथि लागत भइसकेको अवस्था छ यसमा।
1.5-2 करोड जतिको हाराहारीमा लगभग यो 5.5 किलोमिटर पदमार्ग नै एउटा पालिकाको गौरवको आयोजनाको रूपमा निर्माण गर्न सुरु गरेका छौँ र यो निर्माण सम्पन्न लगभग लगभग भइसकेको छ, सिमेन्टेड भए पनि भएको छ र यो भइसकेपछि चाहिँ धेरै आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउने र अब भावी दिनमा चाहिँ यो ग्रेटर मुदुम ट्रेलसँग पनि जोडेर जाने कुरा, यही रुटलाई जोडेर जाने कुरा छ।